साथीहरू, माननीय सांसद रन्जु दर्शनाले चाहिँ हिजो संसद भवनमा के कुरा उठाउनु भयो त भन्दाखेरि कक्षा 1 देखि 10 सम्म चाहिँ बच्चाहरूलाई चाहिँ स्टुडेन्टलाई चाहिँ यौन शिक्षाको जरुरत छ, यौन शिक्षा पढाइयोस् भनेर कुरा उठाउनु भयो हैन। अनि त्यस पछाडि मैले धेरैजना हाम्रै यता वरिपरिको दाईहरूदेखि लिएर म्याक्सिममभन्दा म्याक्सिममले चाहिँ हो यौन शिक्षाको जरुरत छ अब हैन, यो दिनपर्छ भन्ने, कसैले चाहिँ होइन 8बाट दिनुपर्छ, होइन 5बाट दिनुपर्छ, होइन कसैले चाहिँ एसएलसी पछि दिनुपर्छ होइन। यसमा चाहिँ धेरै कुराहरू चाहिँ मैले देखेँ कि मलाई एकदमै अचम्म लाग्यो यो देखेर। 1 देखि 10 सम्म ल 12सम्म ब्याचलरसम्म ठिक छ, डिग्रीसम्म नै देऊ यौन शिक्षा, तर के दिने यौन शिक्षा? सेक्स गर्नु हुँदैन भनेर दिने, अथवा सेक्स यसरी गर्नुपर्छ भनेर दिने, अथवा सुरक्षित सेक्स गर भनेर दिने, अथवा चाहिँ सेक्स गर्दा जहिले पनि कन्डमको युज गर भन्ने, अथवा चाहिँ सेक्स गर्दा बच्चा नबस्ने मेडिसिन युज गर भन्ने, अथवा सेक्स नै गर्न हुँदैन यो एकदमै पाप हो, अथवा चाहिँ यो एकदमै कानुन विपरीत हो भन्ने, के भनेर दिने सेक्स एजुकेसन? अथवा चाहिँ योसँग गर अथवा त्योसँग नगर, अथवा चाहिँ गर्लफ्रेन्डसँग गर, अथवा चाहिँ बुढीसँग मात्रै गर, के भनेर दिने सेक्स एजुकेसन? म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। मानिलिउँ तपाईँले कुनै एउटा फल कहिले पनि खानु भएको छैन, जस्तै मैले चाहिँ ड्रागन फ्रुट कहिले पनि खाएको थिएन, अस्ति भर्खर यो 6-7 महिना अगाडि ट्राई गरेको कि मैले ड्रागन फ्रुट खाएकै थिएन। मैले भिडियोहरूमा देख्थेँ, मान्छेहरूले भन्थे ड्रागन फ्रुट चाहिँ यस्तो रे त्यस्तो रे भन्थे, अनि मलाई चाहिँ कस्तो हुन्थ्यो नि मनमा चाहिँ कस्तो होला यो के होला होइन। अनि कसैले चाहिँ होइन कस्तो मलाई त स्वादै लाग्दैन भन्थे, कसैले चाहिँ बवाल लाग्छ भन्थे। अनि मलाई चाहिँ क्युरियस हुन्थ्यो कि यो के होला। अनि मैले एक दिन चाहिँ एउटा पिस मात्रै, मैले 1 किलो 2 किलो एक पाउ होइन, सिर्फ एक पिस चाहिँ लिएँ। अनि त्यो पसलमा चाहिँ यो एउटा मात्रै जोगिदिनुहोस् भने, मैले मेरो धेरै जसो मैले सामान किन्दा यस्तै गर्छु किनकि मलाई यति भएपछि पुग्छ भनेर मैले त्यति नै जोग्छु कि। जोखेँ, ल्याएँ, काटेँ, काटेपछि खाएको, मलाई चाहिँ टेस्ट मिठो लागेन। यो खन्यु भन्छ नि हाम्रो, खन्यु त अझै धेरै मिठो हुन्छ गाउँतिर, त्यतिको स्वाद पनि लागेन। अब होला त्यसको गुणहरू धेरै होला, तर मलाई मिठो लागेन, त्यसपछि मैले फालिदिएँ कि त्यो अलिकति ट्राई गरेँ अनि फालिदिएँ कि। मैले भन्नु खोजेको कुरा के हो त भन्दाखेरि जब तपाईँले एउटा बच्चालाई मानि 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष जतिसुकै एजकोलाई चाहिँ जसले कहिले पनि यो सेक्स गरेको छैन होइन, मास्टरबेटै गरेको छैन, त्यो बच्चालाई गएर तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि यौन भनेको यस्तो हो, यौन भनेको त्यस्तो हो, अथवा यो गर्न हुँदैन, अथवा गर्नु जरुरत पर्छ, अथवा यो उमेरमा गर्ने, अथवा यो उमेरमा नगर्ने, अथवा चाहिँ योसँग गर्ने त्योसँग नगर्ने, यो विषयमा तपाईँले पढाउन थाल्नुभयो भने त्यो बच्चामा अब क्युरियोसिटी जाग्छ क्या, के होला। एउटा 10 वर्षको बच्चामा पनि अहिलेको समयमा त्यो एउटा जेनेटिक उस एक्टिभ भइसकेको हुन्छ होइन, हार्मोन एक्टिभ भइसकेको हुन्छ लगभग लगभग। अनि त्यो बच्चालाई हामीले सेक्सको विषयमा चाहिँ बार बार पढाइराखेका छौँ, अथवा चाहिँ अब मानिलिउँ धेरै नै होइन, हप्तामा एउटा एक दिन मात्रै 45 मिनटको क्लासमा हामीले पढाइराखेका छौँ भने त्यो बच्चामा के हुन्छ, क्युरियस हुन्छ क्या, अब के होला यो, उसले ट्राई गर्ला, घर गएर मास्टरबेट ट्राई गर्ला होइन, अथवा चाहिँ उसले चाहिँ होइन कसैसँग सेक्स गर्न पाए हुन्थ्यो भनेर उसँग क्युरियोसिटी जाग्ला होइन र। अनि त्यस पछाडि अब के हुन्छ, यसले चाहिँ सेक्स एजुकेसनले चाहिँ यसलाई न्यूनीकरण गर्छ कि यसले अझै बढावा दिन्छ? एकचोटि सोचौँ त हामी, यसरी हामीले कहिले सोच्यौँ? अथवा हामीलाई सोच्नु नै छैन क्या। अनि म के भन्छु त भन्दाखेरि जब यो गणतन्त्र आयो, गणतन्त्र आइसके पछाडि चाहिँ हामीले नैतिक शिक्षा पढ्थ्यौँ कि स्कुलमा, सामाजिक तथा नैतिक शिक्षा भन्ने हुन्थ्यो कि। अनि त्यो पढ्दै गर्दाखेरि चाहिँ जब यो नैतिक शिक्षा हटाउने कुरा आयो नि, कसरी हटाइयो त भन्दाखेरि ए बाउलाई नमस्कार गर, यसलाई ढोग, यस्तो चिज पनि पढाउनु पर्छ र, यो त नर्मल हो, जसले पनि जानिहाल्छन्, यो किन चाहियो, टाइम वेस्ट मात्रै बच्चाहरूलाई भनेर हटाइएको थियो कि। मलाई मेरै घर वरिपरिको चाहिँ कति कम्युनिस्ट दाईहरूले पनि मलाई चाहिँ होइन यो त के जरुरत पर्छ नि त नि भाइ, तिमी आफै भन त, तिम्रो मम्मीलाई ढोग भनेर तिमीलाई सिकाउनु पर्छ, यो तिमी आफैले जान्ने कुरा होइन र, आफैले जानेको हुन्छ होइन र भनेर चाहिँ यो हटाउनलाई चाहिँ जनताले पनि मद्दत गरेका थिए कि। हुन्छ नि, जता जता बाहुन बाजे उतै उतै स्वाहा भने जस्तो, सिर्फ आफ्नो दिमाग चलाउनु छैन। यहाँ के छ त भन्दाखेरि नेताहरूले बोल्दै अब यसको पछाडि लाग्नुपर्छ। अहिले अब के छ त भन्दाखेरि कुनै समय माओवादीको थियो, कुनै समय काङ्ग्रेसको थियो, कुनै समय एमालेको थियो, कुनै समय एक टाइम राप्रपाको पनि थियो होला। अहिले कसको छ त भन्दाखेरि रासोपाको समय छ, टाइम के एउटा लहरको टाइम चाहिँ रासोपाको छ। अनि अहिले के छ त भन्दाखेरि यो समर्थकहरूले चाहिँ के भन्छ त, हो नि हो, माननीयले भन्नुभएको राइट हो होइन, यौन शिक्षा चाहिन्छ, एकदमै बलात्कृत धेरै भयो, यो यौनको विषयमा थाहा नभएर हो, शिक्षा नभएर होइन, यौनको विषयमा बढी चर्चा भएर, हाम्रो मोबाइलमा यौनको विषयमा बढी आएर, हाम्रो हरेक रिल्सहरूमादेखि लिएर होइन, हाम्रो हरेक मुभीहरूमादेखि लिएर होइन? हामीले हरेक कतिवटा एपहरू पाउँछौँ, कतिवटा चाहिँ त्यसको चाहिँ सफ्टवेयरहरू पाउँछौँ, त्यहाँबाट हामीले सजिलै पाउने भएर यसको विषयमा क्युरियस बढी भयो मान्छेहरू, त्यही कारणले यसलाई ट्राई गर्दै गयो। र यो ट्राई गर्ने टाइममा यो आपराधिक हो कि अप्राकृतिक हो कि यो त चाहिँ या कानुन विपरीत हो, मान्छेले सोचेनन्। सिर्फ उसलाई के छ त भन्दाखेरि आफ्नो क्युरियोसिटी चाहिँ मेटाउनु छ क्या। बुझ्नुभयो नि? तपाईँहरूले दिन खोजेको यौन शिक्षाले भोलिको दिनमा अझै बढी यसलाई बढावा दिनेवाला छ। अब यति भन्दा नि बुझ्नुहुन्न भने तपाईँहरू गान्डु हो, पहिलो कुरा त्यो बुझ्नुहोस्। अनि अर्को कुरा चाहिँ के भन्दा यौन शिक्षा कि नैतिक शिक्षा भन्ने कुरा आयो क्या। नैतिक शिक्षा चाहिन्छ मान्छेलाई, यौन शिक्षा होइन। जब मान्छे नैतिकवान बन्छ, नैतिकताको कुराहरू सोच्न थाल्छ, बुझ्न थाल्छ, त्यसपछि उसले थाहा पाउँछ कि यो सही कि गलत, कहिले गर्ने, कति बेला गर्ने, कोसँग गर्ने भन्ने कुरा यो कुरा बुझ्छ क्या। बुझ्नुभयो नि? नैतिक शिक्षा भनेको कस्तो हुन्छ? एउटा बच्चालाई तपाईँले बार बार के भन्नुभयो त भन्दाखेरि बाबु यहाँ सुसु नगर है, यहाँ सुसु नगर है, यहाँ सुसु गर्नुहुन्न है भन्नुभयो भने उसले त्यहीँ गएर सुसु गरिरहेको हुन्छ क्या। याद गर्नुभएको छ धेरै जसो कुराहरू के, होइन? बाबु यो चिज खानुहुन्न है, यो चिज खानुहुन्न है, खानुहुन्न है, उसले त्यो चिज त्यहीँ गएर खाइदिने, त्यहीँ गएर चलाइदिने गरिरहेको हुन्छ कि। याद गर्नुभएको छ? किन त भन्दाखेरि उसलाई बार बार हामीले के गर्छ, यो चिज गर्न हुँदैन, अनि उसले सोध्छ किन गर्न हुँदैन रहेछ त, ट्राई गरौँ न भन्छ कि। एउटा बच्चालाई चाहिँ बाबु आगोमा हात हाल्नु है भनेर उसले के गर्छ, यस्तो गर्दै आगोमा हात लान्छ नि। याद गर्नुभएको छ तपाईँहरूले, होइन? तपाईँ आफ्नै घरमा बच्चा होला, तपाईँहरूको आफ्नै भाइ बहिनी होला, तपाईँको छोराछोरी होला, नाति नातिनी होला, सोच्नुहोस् त एकचोटि, जे चिज नगर भन्छ यसले यही गर्छ भनेर हामी कति गराइरहेका हुन्छौँ क्या। त्यो किन गर्छ त? उसलाई नगर किन भन्यो, उसलाई क्युरियोसिटी हुन्छ क्या। त्यो बच्चालाई चाहिँ बाबु यहाँ सुसु नगर है भन्ने होइन। अब त्यो बच्चालाई कसरी भन्ने हो त भन्दाखेरि बाबु सुसु चाहिँ टोइलेटमै गएर गर्नुपर्छ है भन्नु पऱ्यो क्या, यहाँ गर्नुपर्छ होइन कि कहाँ गर्ने भनेर भन्नु पऱ्यो। बाबु यो खानुहुन्न है भन्ने होइन कि, बाबु जब यति बज्छ नि अनि हाम्रो खाना खाने समय हुन्छ अनि बल्ल खाने ल भनेर सिकाउनु पऱ्यो क्या। बाबु यो आगोमा हात छुनुहुन्न छुनुहुन्न होइन कि, बाबु यो आगोले हात पोल्छ है भनेर सिकाउनु पऱ्यो क्या। बाबु सेक्स गर्नुहुन्न, सेक्स गर्नुहुन्न, सेक्स गर्नुहुन्न भन्ने होइन कि, बाबु ठुलोलाई इज्जत गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ, यो तिम्रो दिदीबहिनी हो, ढोग्नुपर्छ होइन, आमा देवी हो, बहिनी देवी हो होइन, छोरी मान्छे को छोरा मान्छे को भनेर सिकाउनु पऱ्यो क्या। अनि बल्ल उसले के गर्छ त भन्दा उसले समाजलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्छ क्या। तपाईँ स्कुलमा यौनको विषय पढाउनुहुन्छ, तपाईँले चाहे यौन गर्नु हुँदैन भनेर पढाउनु, चाहे यो समय होइन भनेर पढाउनु, चाहे जेसुकै भनेर पढाउनुहोस्, उसको दिमागमा यौन घुस्यो, सेक्स घुस्यो क्या। तर तपाईँले यही चिजलाई चाहिँ तपाईँको समाज के हो, समाजमा कस्तो व्यवहार गर्नुपर्छ, तपाईँले ठुलोसँग कस्तो व्यवहार गर्नुपर्छ, सानोसँग कस्तो व्यवहार गर्नुपर्छ भनेर जब यो व्यवहारिक कुराहरू चाहिँ तपाईँको ज्ञान बनेर नैतिकताको हिसाबले चाहिँ हाम्रो बडीमा चाहिँ हाम्रो दिमागमा काम गर्न थाल्छ नि, अनि यो क्युरियोसिटी के हुन्छ अलिकति सोच्नुहोस् त। हामी कतातिर गइरहेका छौँ, हामी कतातिर रिटर्न हुनुपर्ने थियो। हिजो आमाबाउलाई ढोग्न पनि सिकाउनु पर्छ र होइन, किन चाहियो यो नैतिक शिक्षा भनेर हटाएको नैतिक शिक्षाले आज बाबुआमा गन्दैनन् कि होइन। आज बाटोमा गएर चाहिँ कतिजना उफ्रिरहेको देख्छु कि तँलाई झार्न मन छ अनि यहाँ झराल त्यहाँ झराल। अरे यार, त्यहाँ आक्रोश पोख्न गएको हो कि साँच्चीकै अपराधीको विपरीत चाहिँ अपराधीलाई कडा कारवाही होस् भनेर गएको हो? किन त भन्दाखेरि उनीहरूले त्यो नैतिक शिक्षा पढेकै छैन, उनीहरूलाई त थाहै छैन, के बोल्ने समेत थाहा छैन यहाँ मान्छेहरूलाई के। त्यही कारणले गर्दा यौन शिक्षा होइन, नैतिक शिक्षा चाहिन्छ क्या। यो नगर, यो नगर, यो नगर होइन, के गर्नुपर्छ, के गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा सिकाउनु पर्यो होइन। तपाईँले सेक्स नगर, सेक्स नगर, सेक्स नगर होइन, हामी नैतिकवान बन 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 भनेर सिकाउनु पऱ्यो क्या। अनि यो कुरा चाहिँ कस्तो छ भने मान्छेहरूको आक्रोश, तेरो छोरालाई सम्झा, तेरो छोरालाई सिका होइन, छोरा होस् या छोरी होस्, यहाँ हरेकजना कतै न कतै एउटा दुर्घटना परिरहेको छ। त्यही कारणले गर्दा यो समय भनेको यौन शिक्षा पढाउने कि नपढाउने भनेर सोच्ने समय होइन, अब नैतिक शिक्षा फेरि पढाउनु पर्छ भनेर चाहिँ बुझ्ने र बुझाउने समय हो। त्यही कारणले गर्दा नेपाली जति पनि यो कुनै पनि पार्टी होस्, नयाँ होस् पुरानो होस्, यो भेडापन्थी भएर लागिराख्नु भएको छ नि गणतन्त्र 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 भनेर, यही गणतन्त्रले नैतिक शिक्षा हटाएको। अब तपाईँहरू फेरि म गणतन्त्र मान्छु भनेर एउटा इगो राखेर चाहिँ होइन, धर्म त मान्नुहुन्न तपाईँहरूले, यो नैतिक शिक्षा पढाउनु हुँदैन भनेर नलाग्नुहोस्, यौन शिक्षा पढाउनु पर्छ भनेर नलाग्नुहोस्। यो जब तपाईँको घरमा घट्छ नि त्यसपछि तपाईँ पछुताउनु बाहेक अरू उपाय तपाईँसँग हुँदैन। त्यही कारणले गर्दा यौन शिक्षा पढाएर चाहिँ बच्चाहरूको दिमागमा यौन हाल्ने होइन कि नैतिक शिक्षा पढाएर चाहिँ बच्चाको दिमागमा चाहिँ नैतिकता हाल्ने हो है। यति कुरा चाहिँ बुझ्न जरुरी छ।